आज भने हामी जौबारी जाँदैछौँ। इलामको एउटा सानो पाटो हो जौबारी। चारजनाको समूह इलाम जिल्लाको रोङ गाउँपालिकामा अवस्थित जौबारी जाँदैछौँ। हामी हाम्रो यात्राको अनुभव यहाँहरूमाझ पस्कने नै छौँ। बाउन्डागीबाट लगभग 1.5 घन्टाको यात्रा गरेपछि आउने एउटा लुकेको सुन्दर गन्तव्य हो जौबारी। झापाको गर्मी र इलामको चिसो छल्नलाई बनिएको एउटा गन्तव्य हो जौबारी, जहाँ यात्रीहरू भर्खर भर्खर मात्र आउने क्रममा छन्। यहाँको स्थानीय सरकारले पनि यो ठाउँलाई निकै नै व्यवस्थित गरेको हामीले पायौँ। बाउन्डागीबाट सुरु भएर बौद्धमोड, च्याङल्याङटार, कुवापानी हुँदै जौबारी आउने रहेछ। कुवापानी नजिकै एउटा काठबाट बनिएको काठे पिङ पनि रहेछ। हामी सबैजना जेन्जीहरू मात्र भएको कारणले थोरै चकचक गर्न पुग्यौँ। पालै पालो हामीले पिङ खेल्ने निर्णय गऱ्यौँ। हामी सबैले पिङ खेलेपछि डिके सरको पालो आयो। डिके सर जेन्जीहरूमध्येको सबैभन्दा यङ जेन्जीमा पर्नुभयो। एउटा भनाइ छ नि, उमेर 55का दिल बचपनका भने चाहिँ डिके सरलाई हामी सबैले पालै पालो पिङ खेलायौँ। पिङ खेलेपछि हामी हाम्रो गन्तव्यलाई पछ्याउन थाल्यौँ। बाइकमा चढेको मात्र थियौँ, कुवापानी बजार आइपुग्यो। शुक्रबारको दिन त्यहाँ बजार लाग्दो रहेछ। त्यहाँ पसेर चटपटे खाने निर्णय भयो। चटपटे खाएर हामी त्यहाँबाट हिँड्यौँ। यत्तिकैमा जौबारी आइपुगेछ। जौबारीबाट वरिपरिको दृश्य अवलोकन गऱ्यौँ। त्यहाँबाट दृश्य निहाल्दा स्वर्गमै पुगे झैँ भयो। ठ्याक्कै त्यतिखेर मनमा एउटा गीत आयो, कहाँ होला स्वर्ग म खोजिरहेथेँ। वास्तवमा स्वर्ग हामीले खोजिरहेको थियौँ। स्वर्ग चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिकामा अवस्थित जौबारीमा रहेछ। स्वर्ग मरेपछि मात्र देखिन्छ भनेको सुनेको थिएँ, मैले त जिउँदैमा स्वर्ग देखेँ। तपाईँहरूलाई पनि मर्नुभन्दा अगाडि स्वर्ग देख्न मन छ भने जौबारी आउनुहोला, स्वर्ग हेर्न पाइन्छ। स्वर्ग देखेपछि एउटा शाहरुख बस्नेतको पोजमा भिडियो त बनाउनै पर्यो। शाहरुख बस्नेतको पोजमा भिडियो बनाएपछि स्वर्गमा डिके सरको पनि भिडियो बनाइदिनै पर्यो। फोटो भिडियो सकेर हामी रातिको वासस्थानको लागि गयौँ। हामी सबै खानेकुराको व्यवस्था गरेर गएका थियौँ। यो एउटा लुकेको पर्यटकीय स्थल रहेछ हो। यसलाई हामीले जोगाउनुपर्छ। यदि हजुरहरू आउनु भएको छैन भने एकपटक भ्रमण गरिदिनुहोला। धन्यवाद।